Hello guys, good morning, namaste and welcome to back my channel Anand Rai. र साथीहरू, आज पनि म तपाईहरुलाई रमाइलो भ्लग्स लिएर उपस्थित भएको छु। र आज चाहिँ म तपाईहरुलाई यो रत्न पार्कभित्र नै यो भित्रको रमाइलो तपाईहरुलाई म देखाउने छु। र 1 मन्थ बिफोर मैले अगाडि पनि तपाईहरुलाई यो भित्रको अलिकति झलक्क चाहिँ देखाइसकेको छु, तर आज चाहिँ म कम्प्लिटली यो रत्न पार्कभित्रकै वरिपरिको दृश्यहरू तपाईहरुप्रति म प्रस्तुत गर्न लागिरहेको छु। र अहिले चाहिँ म आकाशे पुलमा छु है। यहाँबाट केही क्षणमा म भित्र इन्ट्री गर्छु। र पानी परेको थियो भन्दा पनि यहाँ फ्ल्याग हेर्नु न कस्तो दामी देखेको है, हाम्रो नेपाली फ्ल्याग यहाँनिर बिचमा काठमाडौँमा जे होस् फरफराइरहेको छ। र यहाँबाट म अब केही क्षण तपाईहरुलाई देखाएर म भित्र इन्ट्री गर्नेछु। सिमसिम पानी परेकोले गर्दा पार्कभित्र पनि अलिकति खुल्ला भएको छ। ओके गाइज, म इन्ट्री गर्छु है त। अब म बाटो लागेँ र इन्ट्री गरेँ। अब म गेटभित्र पस्दैछु। फुल टिप्न मनाइ रहेछ यहाँनिर। र यो वरिपरिमा आज चाहिँ हैन बाहिर केही देखाउँदिनँ तपाईहरुलाई, यो वरिपरिको म सबै तपाईहरुलाई देखाउँछु। स्पेसियल यहाँनिर नानीहरूलाई लिएर आउनु एकदमै राम्रो छ। र भिडियो पनि मैले जोगाउँदै गर्नुपर्छ, किन भन्दा यो भित्र प्रायः अब कपल्सहरू पनि आएको हुन्छ। यो कपल्सहरू त अब रिसाउँछ नि त हैन, हामीले हाम्रो भिडियोमा हामीले क्लिप अब मतलब उहाँहरूलाई त यो क्लिप लिएको हुँदैन, तर आइहाल्यो भने रिसाउँछ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ जोगाउँदै गरिरहेको छु। र अहिले त्यही त मौका पारेको मैले, पानी परेपछि प्रायः यहाँ खुल्ला हुन्छ नि त, भिडियो लिन सजिलो भनेर चाहिँ म पानी एकछिन परे र रोकिए पश्चात चाहिँ म भित्र इन्ट्री गरेको छु। यहाँनिर पनि कहाँको बहिनीहरू फोटो लिँदै रहेछ, डान्स गर्न खोज्दै थियो, तर मैले क्यामेरा फोकस गरेको पछि स्टप गरेँ उहाँहरू, र पनि नाच्न नाच्न खोज्दैछ। र तपाईँहरू के गर्नुहुँदैछ, तपाईँहरूको दिन कस्तो बित्यो? र मेरो चाहिँ रुममा बस्दा बस्दा अल्छी पनि लागेको थियो, ठिक्क म यता एकछिन घुम्न निक्लेको छु र तपाईँहरूलाई प्रस्तुत जो लाइभ मैले तपाईँहरूलाई हैन देखाइरहेको छु रत्न पार्कको। र यहाँनिर आइसकेपछि चाहिँ यो वरिपरि काठमाडौँको नौताली के सहर धरहरा भन्ने ठाउँ, यसको उयो बिल्डिङ देख्नुहुँदैछ नि ब्याकको, त्यसको अलिकति नजिकमा पर्छ त्यो। र प्लेसको नाम तपाईँहरूलाई अलरेडी भनिरहेको छु, रत्न पार्क। र फुलहरू एकदम यहाँनिर रोप्न थालेको रहेछ, खिलिरहेछ हैन। फ्लावरहरू चाहिँ देखेपछि मलाई पनि एकदम मजा लाग्छ र चाहिँ म प्रायः फुल देख्न बित्तिकै म अलिकति त्यो फुललाई फोकस गरि नै हाल्छु है। सबै भिजेको छ है दिदी, चेयरहरू चिसो छ सबै। र जुन यो तपाईँले उता सिमेन्टको त्यो बार देख्नुहुन्छ, त्यहाँनिर उता रिङ रोड छ, त्यसले गर्दा बाइकहरूको आवाज, गाडीको आवाज चाहिँ आइहाल्छ है। र म एक रन गर्ने सोचेको छु। यो साइडबाट अहिले म आएको होइन, मैले ब्याक फेरि तपाईँलाई देखाएको, यहाँबाट ऊ पर पल्लोपट्टिबाट म बाहिर आउट हुन्छु। र पानी पर्न बित्तिकै पनि मान्छे त निकै पसिहालेछ, झन्डै सबै गऱ्यो भने त 100 जना जस्तो इन्ट्री भइसक्यो होला है। अनि भन्दा पनि यो भित्र जुन रत्न पार्कभित्र इन्ट्री गर्नलाई चाहिँ 40 रुपियाँ टिकट रहेछ होइन, 40 रुपियाँ तिर्नुपर्छ। र यो टिकट चाहिँ हाम्रो यहाँ लोकल नेपाली, अब नेपाली देखेपछि जहाँ कहीँकोलाई पनि 40 रुपियाँ तिरेपछि इन्ट्री हुन्छ। र फरेनर्स छ भने त अलि धेरै लिन्छ होला सायद। बाइकहरू कुदेकोलाई अलिकति डिस्टर्ब आवाज चाहिँ आउँछ है। यो हेर्नुहोस् न कस्तो दामी है, के को साइन हो बुझिनँ। अनि यहाँ चाहिँ पहिला राजा हाँस भएको जस्तो लाग्छ मलाई होइन, 3-4 वर्ष अगाडि म थिएँ। र रेलिङमा बस्न पनि नमिल्ने बोट राखिदिइरहेको छ। यहाँ राजहाँस थियो क्या पहिला 2-3 वटा, अहिले चाहिँ छैन रहेछ। यी फुल हेर्नुहोस् है, यो फुल कस्तो राम्रो बाक्लो लाग्ने। र चिसो छ बाटो है, अलिअलि पानीले मजाले भिजाइदियो, तर क्लियर त दियो नि त, क्लियर भयो। धुलो उड्ने अब अहिले काठमाडौँमा पनि गरम छ, तर धरान तल काँकरभित्ता जस्तो चाहिँ गरम यहाँनिर हुँदैन, अलिक कम्ती नै हुन्छ काठमाडौँमा। हाम्रो सिलगढी जो छ नि, सिलगढी जतिको पनि हुँदैन गरम रहेछ यहाँनिर, सिलगढीभन्दा अलिक कम्ती। र घुम्नलाई राम्रो छ, नानीहरू लिएर होइन घुम्नेहरूलाई एकदम सही प्लेस छ यो। नान्नु।
र तपाईँहरू के गर्नु हुँदैछ, कस्तो दिन बित्यो हजुरहरूको है? मेरो चाहिँ यस्तै छ होइन। अगाडिको भ्लगमा पनि भनेको थिएँ, बाबा बिमार भएर चाहिँ म खास काठमाडौँ आएको, यो भ्लगै बनाउन चाहिँ आएको होइन र अलिक दिन बस्नुपर्ने हुन्छ। अनि यो काठमाडौँ वरिपरिको नै तपाईँहरूलाई म मेरो भ्लग कन्टेन्ट पनि देखाउने मौका पाएको छु। अनि बाबा पनि मेरो अहिले सदाभन्दा अलिक ठिक भएको छ र दिनमा म 2-3 घन्टा बाहिर बस्दा केही फरक पर्दैन होइन। बाबा अलिक सन्चो भएकोले गर्दा खुसी पनि छु। यहाँ हेर्नु न, बुढो बुढो अङ्कलहरू बात मारेर बस्नु भएको छ। र म एक रन मेरो पुग्न पुग्न लागेको छ। यहाँ नानीहरू खेल्दै रहेछ। अब यो भित्रको क्लिप लिन्छु। र मसिनो फुच्चे भाइहरू कति रमाइलो गरिरहेछ। चिसोमा लड्यो भने चाहिँ कपडा भिज्छ नि तिमीहरूको फेरि। आऊ आऊ नान्नु, तिमी आऊ। डराइरहेछ नान्नु चाहिँ। के पनि हुँदैन, दुईपट्टि पक्रेर बिस्तारैसँग आऊ त ओह्रालो। तिम्रो दिदी हो कि को, अब उहाँले बोलाएको बोलाएको छ, तिमी आउन सकेको छैन। त्यसमा बसेर झन् लड्छ क्या भाइ, फालिदिएको होला। अँ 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 कति मजा रमाइलो गर्दैछ। ल लड्छ लड्छ, पुरा सोचाइमा पर्यो माथि सानो नान्नु त। मन चाहिँ गरिरहेछ ओह्रालो आउन। बिस्तारै जाऊ है भाइ, लड्छ नि फेरि। डराइरहेछ तपाईँको बहिनी होला होइन। बिस्तारै बिस्तारै बिस्तारै। सानो सानो भाइ हेर्नु न त्यो रेड उयोसँग। ल आयो आयो आयो, बिस्तारै आउने बिस्तारै आउने। तल आउँदा लड्यो भने म पक्रिन्छु म पनि। डराउँछ छोरी मान्छे, अलिकति डराइहाल्छ नानीहरू है बिचराहरू। दुईवटा हातले लुज गर न दुईपट्टिको, अनि पो स्लाइड हुन्छ त। लड्दैन लड्दैन, आइसकिहाल्यो त। बिस्तारै यहाँ चाहिँ पक्रिनुहोस् त। दामी। र मसिनो नानीहरू नै प्रायः प्रायः लिएर आएको छ यो उसमा फुलबारीमा। यहाँ के एउटा एनिमल मैले देखेँ, म जुम गरेर देखाउँछु ल तपाईँहरूलाई। यहाँ उफ्रेर आएको थिएँ नि, कहाँ गयो? देख्नुभयो? जुम गर्दैछु नि, के भन्छ न्याउली जस्तै जुममा मात्र। ल गयो गयो भित्र। र यो वरिपरि म अन्तिम अन्तिम उयसमा आइसकिसकेको छु, एक रन मैले गरिसकेको छु है। मैले काट्दै राखेको क्लिप हो नि त यो, तपाईँहरूलाई सिधा खिचिनँ, कतिवटा मैले काटेको छु। र मसिनो नानीहरू एकदम रमाइलोसँग खेलिरहेछ। खुल्ला भयो नि त आज पानीले गर्दा, जे होस्। र मलाई आशा छ तपाईँहरूले मेरो भ्लग मन पराइदिनु हुन्छ यो है कन्टेन्ट, र मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोस् ल हजुरहरूले। Okay guys, thanks for watching my short video है। सर्ट भन्दा पनि अब त्यस्तो सर्ट त भन्न मिल्दैन होइन, 8-10 मिनटको बनिहाल्यो। र आज मेरो कन्टेन्ट केही नभएको कारणले गर्दा यो ठाउँको मैले अगाडि पनि तपाईँहरूलाई देखाइसकेको छु नि, तपाईँहरूलाई थाहा छ, हेर्नु भएको छ। र यो आजको पनि मैले रत्न पार्कको भिडियो तपाईँहरूलाई यहाँ आज पानी परेकोले गर्दा एकदम कम्ती मान्छे थियो, त्यसको फाइदा उठाएर चाहिँ तपाईँहरूलाई मैले वरिपरि मजाले देखाएको छु होइन यो रत्न पार्कको। र हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है त।
गाडीको अलिकति हल्ला आइरहेको छ है, र म निक्लिँदैछु।
र अब चाहिँ म गेट बाहिर निक्लिन्छु पनि सिधै। यो अन्तिम
यो मैले अघि इन्ट्री हुँदा चाहिँ यो क्लिप चाहिँ मैले त्यति लिइनँ नि त यहाँको।
यो गेट इन्ट्री हुने ठाउँमा चाहिँ यो छ नि त, यो तपाईँहरूलाई मैले पहिला पनि देखाएको छु।
यहाँ पनि मजाको छ बस्ने।
र अब म गेट बाहिर निक्लिन्छु। हेरेर साथ दिनुभयो वान्स मोर तपाईँलाई धन्यवाद। यहाँ फुल गार्डन छ, अलिकति यो पनि देखाउँछु।
र ओके साथीहरू, यो अन्तिम फुल तपाईँहरूलाई देखाइरहेको छु। वान्स एगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको यो फ्लावर तपाईँहरूलाई वरिपरि देखाएर चाहिँ म सिधै तपाईँहरूदेखि टाढिन पुगेँ र तपाईँहरूलाई अवश्य पनि म फेरि भेट्नेछु नेक्स्ट भ्लगमा भन्दै सबैजनालाई ओके बाई बाई गाइज, सम्पूर्णलाई सबैलाई एकै मुष्टमा बाई बाई भन्ने है त।
फुल टिप्नु भयो भने चाहिँ यहाँ फाइन देखाउँदैछु ल। फुल टिप्यो भने चाहिँ फाइन लाग्छ अरे नि यहाँनिर। हेर्नुहोस् त। र अब म चाहिँ गेटतिर निक्लेँ। ओके साथीहरू सबैजनालाई बाई बाई।